नमस्कार दर्शकबिन, यतिखेर हामी झापाको कन्काईमाई पुलमा छौँ र यति बेला हामी दवाडी वंश प्रतिष्ठान झापाको भवन निर्माण स्थलतर्फ जाँदैछौँ। यो हो कन्काईमाई धार्मिक स्थल कोटियम। कन्काईमाई धार्मिक स्थल कोटियमको यसो दक्षिणतर्फ करिब 300 मिटर जति पुगेपछि दवाडी बंश प्रतिष्ठान झापाको भवन निर्माण स्थल पुग्छौँ। अहिले हामी दवाडी बंश प्रतिष्ठान झापाको भवन निर्माण स्थलमा आइपुगेका छौँ। यो हो दवाडी बंश प्रतिष्ठान झापाको भवन निर्माण स्थल। आज हामीले दवाडी बंश प्रतिष्ठान समितिका सल्लाहकार छविलाल दवाडी, उपाध्यक्ष मोतीलाल दवाडी र सचिव टङ्कप्रसाद दवाडीज्यूसँग कुराकानी गरेका छौँ। दवाडी बंश प्रतिष्ठान र यस भवन निर्माण स्थल र भवन निर्माणबारे हामीले उहाँहरूसँग कुरा गरेका छौँ र उहाँहरू यसो भन्नुहुन्छ।
हामीले यो दवाडी वंश चाहिँ उत्थान गर्नुपर्छ भनेर 2047 सालको पुस महिनामै चारजना बसेर हामी चाहिँ कसरी चाहिँ यो दवाडीहरू चाहिँ यति मात्रै भयौँ, अरू चाहिँ थरहरूका चाहिँ धेरै धेरै चाहिँ समेटिएको छन् र हामी चाहिँ किन यति कम्ती भयौँ, हामी चाहिँ छौँ कि छैनौँ भनेर एउटा चाहिँ सरसल्लाह गऱ्यौँ। जो सरसल्लाह गर्ने मध्येको उमापति दवाडी जो बितेर जानुभयो, अहिले वार्षिकी सकेर अहिले चाहिँ पुराण पनि हुँदैछ। त्यसै गरी त्यही मध्येको रामचन्द्र दवाडी उहाँ पनि बितिसक्नु भएको छ। हामीले त्यो चारजना बसेर चाहिँ गरेको सल्लाह अनुसार अब चाहिँ खोजी गरौँ भनेर हामीले खोजी गर्न सुरु गऱ्यौँ। लगातार खोजी गर्दै गर्दाखेरि उहाँ टङ्कजीहरू दमकमा हुनुहुँदो रहेछ, उहाँहरूसँग सम्पर्क भयो। त्यसै गर्दै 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 रमाइलोमा धेरै वंशहरू हुनुहुँदो रहेछ। हुँदै हुँदै हामी चाहिँ चितवनको लीलाधर दवाडी र मित्रराज दवाडीसम्म पुग्यौँ। त्यहाँ गएपछि त त्यहाँ त अब कति हो कति सयौँ घर दवाडीहरू रहेछन्। त्यहाँदेखि हामी क्रमशः अलि उत्साहित पनि भयौँ। त्यहाँदेखि चाहिँ कास्कीमा गएर चाहिँ त्यो लाङ्गलेल गाविस, धिताल गाविस, भेडाबारी गाविस, तोरीबारी गाविस, त्यतिखेर तत्कालीन गाविसहरूमा हाम्रा दवाडीहरूको प्रशस्ति उपस्थिति रहेछ। त्यहाँ गएर उहाँहरूसँग पनि सम्पर्क गऱ्यौँ। गर्दै गर्दै पछाडि चाहिँ हामीले चाहिँ अब एउटा पुराणको आयोजना गरौँ भनेर हामीले चाहिँ कन्काई माईको तटमा हामीले चाहिँ पुराण लगायौँ। त्यो पुराणमा निकै ठुलो सङ्ख्यामा चाहिँ दाजुभाइ आउनुभयो। त्यतिखेर चाहिँ धेरै दाजुभाइहरू रुनु पनि भयो। म चाहिँ एक्लै होला, म चाहिँ कसरी चाहिँ आएँ, हाम्रो सन्तान चाहिँ कसरी चाहिँ यसरी चाहिँ थियो, यत्रो विघ्न, यत्रो धेरै दाजुभाइ हुनुहुँदो रहेछ भनेर कोही रुने पनि काम भयो। त्यो अवस्थादेखि हामी क्रमशः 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 हुँदै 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 चाहिँ काठमाडौँमा चाहिँ दवाडीहरू धेरै छन् भनेपछि हामी काठमाडौँ गयौँ, जहाँ चाहिँ सुरेन्द्र राज द्विवेदी लेख्नुहुन्थ्यो, जो एकदम विद्वान पनि हुनुहुन्थ्यो। सुरेन्द्र राज द्विवेदी, उहाँ चाहिँ द्विवेदी चाहिँ थर होइन, दवाडी नै हो, तर उहाँले चाहिँ काशीमा पढ्नु भएको रहेछ। त्यहाँ चाहिँ गुरुजीहरूले दवाडी भनेको चाहिँ होइन, दवाडी होइन, द्विवेदी हुन्छ भनेर त्यसरी राखिदिएको भनेर उहाँले चाहिँ इतिहास पनि भन्नुभयो। त्यस पछाडि गर्दै गर्दै हामीले चाहिँ 9 वर्ष अगाडि हामीले एक खालको पुस्तक पनि चाहिँ तयार गरिसकेका छौँ र त्यसलाई फेरि पुनर्लेखन गर्ने कुराहरू पनि चाहिँ हाम्रो आइराखेको छ। र अब यो चाहिँ धेरै बन्धुहरूले धेरै अगाडिदेखि चाहिँ यो कन्काई माईको आसपासमा, कोटिहोमको आसपासमा चाहिँ आआफ्ना मन्दिर बनाउने, त्यहाँ चाहिँ पूजाआजा गर्ने, केही कार्यक्रम हुँदाखेरि चाहिँ त्यहाँ गर्ने भएकाले गर्दाखेरि हामीले पनि गर्नुपर्छ भनेर हामी सुरु गऱ्यौँ र अहिलेसम्म आइपुग्दाखेरि अघि चाहिँ यहाँ काकाहरूले पनि भनिसक्नुभयो, यहाँ चाहिँ 2 कट्ठा 5 धुर माटो चाहिँ हामीले लिइसकेका छौँ। र यसलाई चाहिँ अब हामी आगामी दिवाली, अब एक वर्ष पछाडि हाम्रो ठ्याक्कै दिवाली आउँदैछ, कुल पूजा आउँदैछ। त्यो कुल पूजा चाहिँ यही स्थानमा गर्ने भनेर हामीले 2 वर्ष अगाडिको दिवाली जहाँ सिक्किममा भएको थियो त्यो दिवालीमै हामीले चाहिँ त्यो निर्णय पनि गरिसकेका छौँ। र अब यो एक वर्षभित्रमा हामीले यो चाहिँ भवनको एउटा स्वरूप निकालेर हामीले चाहिँ त्यो कुल पूजा, त्यो दिवाली चाहिँ हामीले यहाँ गर्नुपर्ने अवस्था छ। र अब म के चाहिँ आह्वान गर्न चाहन्छु भने हामीले मागेर होइन, आह्वान गर्ने। आह्वान गर्दाखेरि यो विश्वभरि फैलिएका छौँ, हामी दवाडीहरू विश्वभरि फैलिसकेका छौँ। विश्वभरिका दवाडीहरूले चाहिँ हामीलाई हेरी पनि राख्नु भएको छ, कतिपटक कुरा पनि भइराखेको छ। उहाँहरू सबैलाई म चाहिँ के आह्वान गर्दछु भने यो वंशको एउटा उत्थानको लागि, यो वंशको ले गर्न थालेको कार्यको लागि हामी सबैले सहयोग गरौँ। हामी सबै चाहिँ एकत्रित हौँ। हामी जे जति सक्छौँ त्यो चाहिँ हामीले चाहिँ एक ठाउँमा एउटा ढिकुटीमा हालेर चाहिँ कार्य सम्पन्न गरौँ र सबै बन्धुहरूको यसमा चाहिँ एकदमै ध्यान जाओस्, मन जाओस्।
हामी दवाडी वशिष्ठ गोत्रीय दवाडी वंश प्रतिष्ठानको हामीले जुन अहिलेभन्दा एक वर्ष अगाडि, दुई वर्ष अगाडिदेखि प्रयास गर्दै गर्दै हामीले 2 कट्ठा 5 धुरसम्म माटो हामीले लिएका छौँ। सो स्थानमा हामी यहाँ अहिले जम्मा भएका छौँ। हाम्रो यो जमिनको स्थल भनेको माई पुलबाट करिब करिब दक्षिणपट्टि 400 मिटरको हाराहारीमा हाम्रो जमिन स्थल आउँछ। हामी जहाँ नरहरि योगीले हाम्रा अहिले कलियुगका कृष्ण भनौँ नरहरि योगीले महिनौ महिना दिनसम्म यज्ञ गरेर पवित्र स्थल बनाएर त्यस ठाउँमा हजारौँ सयौँ बन्धुबान्धवहरूले जुन आश्रमहरू निर्माण गरे, विभिन्न काम गरे, सबैका बन्धुबान्धवहरू भेला हुने, एक आफ्नो आफ्नो संस्कार संस्कृतिहरू उजागर गर्ने गर्छ। त्यसैको समीपमा रहेर हामीहरूले पनि प्रयास गर्ने रथमा यो अहिले हामीले 2 कट्ठा 5 धुर माटो हामीले प्राप्त गरेका छौँ। र यसको कमिटीमा हाम्रो आदरणीय डाक्टर हेमन्त दवाडीज्यू हाम्रो वशिष्ठ गोत्र दवाडी वंश प्रतिष्ठानको अध्यक्षमा हुनुहुन्छ। सचिवमा हाम्रो बिर्तामोड निवासी टङ्क दवाडी हुनुहुन्छ। त्यस्तै कोषाध्यक्षमा लक्ष्मण दवाडी हुनुहुन्छ, शनिश्चरे उहाँको कोषाध्यक्ष उहाँले काम गर्दै हुनुहुन्छ। र अरू सदस्यहरूमा राम दवाडी हुनुहुन्छ भद्रपुर, त्यस्तै बेनु दवाडी हुनुहुन्छ लेटाङ, र त्यस्तै सदस्यमा हुनुहुन्छ कालीस्थान गोपाल दवाडी हुनुहुन्छ। लगायत हामी कति नौजनाको कमिटीले र सबै बन्धुबान्धवका घर दैलोमा एक खेप दुई खेपसम्म हामीले प्रयास गऱ्यौँ। झापा, मोरङ, सुनसरी, इलाम, ताप्लेजुङ, त्यहाँबाट सिक्किमसम्म पनि हामी गयौँ। हामीले यो जग्गा प्राप्त गर्नलाई 22-23 लाख रुपियाँको हाम्रो आर्थिक सङ्कलन गरेर हामीले यो जग्गा गत समय अगाडि हामीले प्राप्त गरिसकेर अब हाम्रो यो वशिष्ठ गोत्रीय दवाडी वंश प्रतिष्ठानको उसमा हामीले लिइसक्यौँ। अब यसमा सबै हामी छौँ, हाम्रो अगाडिपट्टि बाटो छ र अब हाम्रो योभन्दा अगाडि सिक्किम निवासी भगीरथ दवाडीको घरमा चाहिँ योभन्दा 2 वर्ष अगाडि हाम्रो कुलपूजा भएको थियो। त्यस कुलपूजामा हामीले धेरै वर्ष उहाँ कुलपूजा गऱ्यौँ र अनि त्यस पछाडि अब आउने चाहिँ सम्पूर्ण जति पनि बन्धुबान्धव हाम्रा दवाडी वशिष्ठ गोत्र दवाडी वंश प्रतिष्ठानहरू प्रति दवाडी वंशहरू छन्, उहाँहरूको चाहिँ एउटा निजी उहाँहरूको सबैको स्वामित्व परेको, सबैको श्रेय परेको चाहिँ एउटा जमिन स्थापित गरेर त्यहाँ चाहिँ एउटा भवन बनाएर हामी कुलपूजादेखि लिएर कुलपूजा गर्ने र हाम्रो संस्कार संस्कृतिहरू हाम्रो अग्रज युवा युवतीहरूलाई बगेर जाने, विकृति विसङ्गतिमा लागेका युवाहरूलाई समेट्ने, वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने र भविष्यमा वशिष्ठ ऋषिहरूको एउटा प्रतिमा स्थापना गरेर त प्रत्येक हाम्रो अहिलेको समितिको हाम्रो बन्धुहरूको यहाँ भएका बन्धुहरूलाई हाम्रो प्रत्येक बिहान बेलुका कमसेकम पनि आरती पुष्पाञ्जली गर्ने एउटा दशांश हवनहरू गरेर यसलाई उजागर गरेर सधैँ यसलाई संरक्षण र सम्वर्धन गर्ने हिसाब किताबले हामी अगाडि बढ्छौँ। यसैका सन्दर्भमा र हामी अलिकति अल्पसङ्ख्यकमा भएको कारणले देख्दा पहिलेको स्थितिमा मान्छेले कतै दवाडी भन्दाखेरि त्यसमा शङ्का उपशङ्का गर्नेसम्म कुराकानी भएर हामीलाई अलिकति के हो त, हाम्रो बन्धुबान्धवहरू कहाँ छन्, किन हामी अल्पसङ्ख्यकमा छौँ, किन हाम्रो बन्धुहरू साह्रै कम्ती छन् भन्ने हिसाब किताबमा हामीहरूले अलिकति दुःख मनमा कता कता झस्का पर्नेसम्म पनि कुराकानी परिस्थिति देखा पर्यो हामीलाई दवाडी भन्दाखेरि। त्यसैको सन्दर्भमा हाम्रो उद्देश्य यो जमिन लिनु, हाम्रो संस्थाको नाममा जमिन लिनु हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो वशिष्ठ ऋषिहरूले, हाम्रा अग्रज पुर्खाहरूले, हाम्रा ऋषिहरूले के गरेका थिए, के गराउन खोजेका थिए र हामी कहाँ पुग्यौँ र आज समयको परिस्थिति अनुसार उतार चढावमा हाम्रा युवा युवतीहरू कहाँ पुगे, के भयो र हाम्रो संस्कार संस्कृति बिर्सिसक्यो, त्यसैलाई पनि कमसेकम एउटा संरक्षण र सम्वर्धन गर्ने हाम्रो उद्देश्यका लागि नै हामीले यो जमिन लिएर यसका लागि भवन बनाएर कमसेकम पनि बन्धु बान्धवहरू, दाजुभाइदेखि हाम्रा कुल कुटुम्ब, ज्वाइँ चेला, भाना भान्जा एक आपसमा चिनजान गर्ने, कमसेकम वर्षमा एक हुन्छ कि 2 वर्षमा हुन्छ कि 3 वर्ष कार्यक्रममा हुन्छ कि हामीले भेला पारेर एउटा भेला गर्ने अनि ज्वाइँ चेलाहरूलाई पनि एक आपसमा चिनजान गराउने, नाति नातिनीलाई चिनजान गराउने, हामीहरू हाम्रो दवाडीको सन्तान यसरी फैलिएर गएको रहेछ, यहाँ यहाँ यो यो रहेछ भन्ने कुरो चिनजान गर्नलाई र एक आपसमा हाम्रो एकताबद्ध गराउनको लागि हामीले प्रण गरिरहेका छौँ। यसैको सन्दर्भमा अब हामीले जमिन जे अहिलेको परिस्थिति अनुसार हामीले लिइसक्यौँ, धेर थोर जे जति भए पनि हुन त यो 2 कट्ठा 5 धुर माटाले सबै सर्व पुग्छ भन्ने कुरो होइन, तर पनि अब अहिले हामीले भवनको लागि हामी तयारी गर्ने, हाम्रो खानेपानी को सदस्यता पनि हामीले एकजना वृद्ध माताले बनाइदिइसक्नुहुन्छ। अब हामीले भवन जोडेपछि हामीले भोलि त्यो तयारी गर्न तत्पर छौँ र यो भवन निर्माण गरेर बन्धु बान्धवहरूलाई, छोरा नाति पनातिहरू र वृद्ध वृद्धाहरूलाई सम्मानसहित र हाम्रा भावी सन्तानहरूलाई हाम्रो संस्कार र संस्कृति सिकाउन र हाम्रो पूर्वजहरूले गरेका मूलधारमा हिँडाउनलाई हाम्रो सकौँ भन्ने हाम्रो धारणा छ। यसैको लागि विभिन्न अघि पनि मैले धेरै धेरै कुरो गर्न गइरहेको छैन। प्रत्येक जहाँ जहाँ देश विदेशमा दुःख सुख जे जस्तो अवस्था भए पनि हाम्रो तमाम दवाडी बन्धु, वशिष्ठ गोत्र दवाडी वंशजहरूले आफ्नो गच्छे अनुसारको, श्री अनुसारको सल्लाह सुझाव र आर्थिक भौतिक र ले सरसहयोग गरेर हामीलाई यसमा पूर्ण गराइदिनुहुन्छ भने म यो संस्थाको अहिलेको हालको उपाध्यक्षको हैसियतले म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अहिले हामी 1 नम्बर प्रदेश अन्तर्गत झापा जिल्लाको कन्काई नगरपालिका वार्ड नम्बर 4 स्थित दवाडी वंश प्रतिष्ठानले भर्खरै मात्र सम्पूर्ण बन्धुबान्धवहरूको आर्थिक सहायताबाट भरमग्दुर प्रयास गरी खरिद गरिएको यो पवित्र भूमि कन्काई माई नजिकको यो जग्गा 2 कट्ठा 5 धुर जग्गा जो हाम्रो वशिष्ठ गोत्रीय दवाडी वंश प्रतिष्ठानको नाममा स्वामित्व हस्तान्तरण भएर आइसकेको छ। विशेष गरेर हामी देशभरिमा छरिएर रहेका वशिष्ठ गोत्र, त्यसमा पनि दवाडी थर भएका बन्धुबान्धवहरूलाई एकत्रित गर्ने कुरामा मुख्य उद्देश्य राखेर आजभन्दा निकै वर्ष अगाडि लगभग लगभग 42-43 सालदेखि नै होला, मलाई अलिअलि सम्झना छ, मेरो बुवा लगायत अन्य काका बडाउहरू हजुरबाहरूको टिम मिलेर लु हौ दवाडी वंशहरूको पनि एउटा समिति बनाउनुपर्छ, प्रतिष्ठान बनाउनुपर्छ, त्यो माईधार भनेको पवित्र भूमि हो, त्यहाँनिर अलिकति जग्गा जमिनको व्यवस्थापन गर्नुपर्छ भनेको कुरा अलिअलि याद छ। तर त्यति बेला हामी सक्रिय रूपले म स्वयं पनि थिइनँ, किनभने उमेरले पनि एउटा कलिलो अवस्थामा त्यो सब कुरामा आँट भरोसा पनि हुँदो रहेछ। क्रमशः गर्दै जाँदा अब पुस्तौँ पुस्ता बित्दै जाँदा, समय बित्दै जाँदा अनि हामीले पनि होइन अब यो वशिष्ठ गोत्र अन्तर्गतका दवाडी बन्धुहरू जे जति छौँ, देशभरिमा जति छौँ, विदेशमा जति छौँ, किनभने जीवनयापनको क्रममा त सबैजना एकै ठाउँ बसेर सम्भव हुँदो रहेनछ, यो त सबैले देखे भोगेकै कुरा हो। त्यही क्रममा देश विदेशमा रहनुहुने सम्पूर्ण दवाडी बन्धुहरूमा एउटा भातृत्वको भावना विकास गरेर त्यो भावनालाई जागरण गराएर अब एकत्रित हौँ न त, कम्तीमा पनि साह्रो गाह्रो परेको बेला, मर्दा पर्दा अभर परेको बेला त कम्तीमा एक बन्धुले अर्को बन्धुलाई सहयोग पुर्याउनुपर्छ, यो भावनाको विकास गरौँ भन्ने पवित्र उद्देश्य राखेर अनि सँगसँगै समाजमा पनि हाम्रो एउटा स्तर पनि उन्नति होस्, समाजमा पनि हाम्रो पहिचान बनोस्, र दवाडी थरका वशिष्ठ गोत्रका दवाडी थरका बन्धुबान्धवले पनि यतिसम्म सामाजिक योगदान पुर्याउन सक्नुहुँदो रहेछ भन्ने एउटा सन्देश पनि प्रवाह होस् भन्ने पवित्र उद्देश्य राखेर हामीले 74 सालमा विधिवत रूपले नेपाल सरकारको ऐन नियम कानुनलाई मानेर त्योभन्दा अगाडि नै पनि क्रियाशील रूपले काम गरिरहेको अवस्था चाहिँ हो, तर पनि कानुनी मान्यता पाएको हाम्रो प्रतिष्ठान थिएन, हाम्रो संस्था थिएन। हामी छुट्टै ढङ्गले परिचालित थियौँ, छुट्टै ढङ्गले काम गरिरहेको थियौँ। अनि 74 साल ज्येष्ठ 11 गते जस्तो लाग्छ मलाई, त्यो मितिमा हामीले जिल्ला प्रशासन कार्यालय झापाबाट विधिवत रूपले नियम कानुनहरूको धारा उपधाराहरूलाई प्रक्रिया पुरा गरेर हामीले दर्ता प्रमाणपत्र दियौँ। संस्था दर्ता ऐन 2034 अनुसार हामी वैधानिक रूपले हामीले दवाडी वंश वशिष्ठ गोत्रीय दवाडी वंश प्रतिष्ठान नामको एउटा संस्था दर्ता गर्न सफल भयौँ। त्यो दर्ता गरेका समयदेखि हामी क्रियाशील छौँ, अझ सशक्त ढङ्गले लागिरहेका छौँ। त्यसमा हाम्रो 9 सदस्यीय कार्य समिति छ, 5 सदस्यीय सल्लाहकार समिति छ। हामी सक्रिय ढङ्गले लागिरहेको अवस्थामा अब एउटा जमिनको व्यवस्थापन गर्नुपर्छ भन्ने पवित्र उद्देश्य राखेर अब जमिन खरिद गर्ने अभियानमा लाग्यौँ। हाम्रो कोषमा त कति पनि आर्थिक हिसाब त थिएन, हामीसँग नगद रकमको मौजदा त छँदै थिएन। जे काम गर्नुपर्दा पनि हामी यसो हात सारो गरेर, हाते सारो गरेर, एकले अर्कालाई सरसहयोग गरेर तत्कालीन देखिएको समस्यालाई सम्बोधन मात्रै गर्थ्यौँ। तर यो जमिन किन्ने कुरामा अलि ठुलै रकम हामीले खर्चिनु पर्ने भयो। 2 कट्ठा पान्दुर माटो खरिद गर्नको निम्ति हामीलाई लगभग लगभग 22-23 लाख रुपियाँको जोगाड गर्नुपर्ने भयो। त्यो रकम जोगाड गर्नको निमित्त हामीले विशेष गरेर नेपालको पूर्वी भेगमा रहनुहुने हाम्रा बन्धुबान्धवहरू, दवाडी बन्धुहरू अनि सिक्किम, भारतको सिक्किममा बसोबास गर्नुहुने हाम्रै बन्धुबान्धवहरूबाट घर दैलो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। प्रत्येक बन्धुहरूको घर घरमा पुग्यौँ। हामीले घर दैलो कार्यक्रम गर्दै भन्दै जाँदाखेरि हामीले नसोचेको कुराहरू हामीले यति सजिलै, यति सहज तरिकाले यो जमिन उपलब्ध हुन्छ, उपलब्ध गर्न सक्छौँ होला, किनभने हामी आर्थिक हिसाबले सक्रिय थिएनौँ, सशक्त थिएनौँ। त्यो लागिरहेको अवस्थामा बन्धुहरूको एउटा एकात्मक भावनाले पनि हामीलाई जागरणमा अझ बढी हौसला तुल्यायो, जसले गर्दा हामीले यो जमिन किन्न सफल भयौँ। अब गत साल 2 वर्ष भयो जस्तो लाग्छ हामीले सिक्किममा कुलपूजा सम्पन्न गरेका थियौँ र त्यति बेला हाम्रो कार्यवाहक अध्यक्ष आदरणीय काका मोतीलाल दवाडीले एउटा उद्घोष गर्नुभएको थियो। त्यो उपस्थितिमा एउटा उद्घोष गर्नुभएको थियो। त्यो उद्घोषले त्यो उपस्थितिमा हामीसँग बर्मा देशका हाम्रा बन्धुहरू पनि उपस्थित हुनुभएको थियो, जसमा हाम्रो कृष्ण दवाडी लगायतको परिवार, उहाँका दाजुभाइहरू पनि उपस्थित हुनुभएको थियो। उहाँहरूले पनि हाम्रो यो अभियानलाई सशक्त रूपले साथ दिने एउटा मन वचनले जुन स्वीकार गरिदिनु भयो, त्यो कुरामा हामीले पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ। त्यति टाढाबाट त्यो कार्यक्रम स्थलमा सहभागी भइदिनु भयो। त्यस पछाडि फर्केर आउँदा, त्यो कार्यक्रम विसर्जन गरेर आउँदा उहाँहरू लगायतको टिमलाई हामीले यो पवित्र भूमिलाई दर्शन गराउन सक्यौँ। योबाट उहाँहरू अझ लालायित हुनुभयो र भर्खरै मात्र हामीले यो जमिनमा अब यो किसिमको भवन बनाऊँ, यो किसिमको मन्दिर संरचना स्थापना गरौँ, यो किसिमको टहरो बनाऊँ, यहाँनिर धर्मशाला यसरी बनाऊँ भनेर एउटा नक्साङ्कन रेखाङ्कन पनि गरिसकेको अवस्था हो। त्यो नक्साङ्कन रेखाङ्कनलाई पनि हामीले कतिपय बन्धुहरूको घर दैलोमा उपलब्ध गराइसकेका छौँ र त्यो उपलब्ध गराउने अभियानमा पनि छौँ। अब अहिले यो कोभिड-19 को कारणले हामी प्रत्यक्ष रूपले घर घरमा जान र विभिन्न क्षेत्रमा भ्रमणमा निस्किहाल्ने अवस्थामा अहिले हामी रहेनौँ, किनभने सामाजिक दूरी कायम गर्नुपर्ने, स्वास्थ्यका मापदण्डहरू पुरा गर्नुपर्ने, यो भयावह परिस्थितिमा धेरै कुरो बचेर काम गर्नुपर्ने अवस्था हुँदा IT information टेक्नोलोजीको सहयोग लिएर धेरै बन्धुहरूको हात हातमा त्यो नक्साङ्कन रेखाङ्कन गरिएका कुराहरू र हामीले प्राप्त गरेको यो लाल पूर्जा, धनी पूर्जाको पुस्तकहरू पनि मैले लगभग धेरै बन्धुहरूलाई सेयर गरिसकेको छु। तथापि यो पर्याप्त भएको छैन। अब निकट समयमा यो कोरोना करबाट अलिकति केही न केही कमी कमजोरी, कोरोना कर अलिकति कम हुन थालेपछि हामी घर दैलो अभियानमा जाने निस्किनुपर्छ भन्ने हामीले भर्खरै मात्रै कार्य समितिको निर्णयबाट पनि निर्णय गरिसकेका छौँ। र त्यति बेला जति बेला हामीले सिक्किममा कुलपूजा सम्पन्न गऱ्यौँ, त्यो उद्घोषमा हाम्रो कार्यवाहक अध्यक्ष आदरणीय काकाले उद्घोष गरेको कुरालाई सबैले सराहनीय रूपले लिनुभएको छ र आवश्यकता अनुसार हामी सरसहयोग गर्छौँ पनि भन्नुभएको छ। म आम वशिष्ठ गोत्रका दवाडी बन्धुहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले लगभग 74 सालमा दर्ता गरेको संस्थालाई अहिले एउटा सम्पत्तिको रूपमा यति जमिन जोड्न सफल भयौँ। हाम्रो टिम तपाईँहरूको सरसहयोगले यतिसम्म गर्न सफल भयो भने अब थप अगाडिको अन्य क्रियाशील रूपले काम सम्पन्न गर्न, सशक्त ढङ्गले अरू कामहरू सम्पन्न गर्न, यसमा मन्दिर भवन निर्माण हरेक कुराहरूलाई सफल तरिकाले कार्यान्वयन गर्नको निमित्त अब हामीभन्दा पछाडिको पिँढीहरू जो हाम्रा भाइ भतिजाहरू हुनुहुन्छ, जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विभिन्न क्षेत्र निकायमा कार्यरत हुनुहुन्छ, उहाँहरूले सशक्त रूपले लागेर यो कुरालाई अब पूर्णता दिनुपर्छ। उहाँहरूको जिम्मेवारी हो। हामीले एक ढङ्गले यहाँसम्म ल्याइसकेको अवस्था हो, तर पनि हामी थाकेका छैनौँ। अझ हामीलाई अगाडि लाएर उहाँहरूले हामी सँगसँगै लाग्दिएर गर्नुभयो भने यो कार्यले छिट्टै पूर्णता पाउँछ। र मलाई लाग्छ एक वर्ष अगाडिको कुरो जस्तो लाग्छ, ठ्याक्कै मिति मलाई याद भएन, नारायणघाटमा हामीले दवाडी बन्धुहरूको बृहत कुलपूजा सम्पन्न गरेका थियौँ। र त्यो कुलपूजा सम्पन्न गर्ने क्रममा हामी पनि पूर्व क्षेत्रका दवाडी बन्धुहरू त्यहाँ सहभागी हुँदा एउटा हाम्रो देशव्यापी समिति पनि छ। देशव्यापी समितिमा हाम्रो झापाका पनि एक दुईजना बन्धुहरू त्यो मूल समितिमा आबद्ध हुनुहुन्छ। र त्यति बेला त्यहाँ हामीले एउटा निर्णय के गराउन सफल भयौँ भने नारायणघाट चितवनमा कुनै पनि यस्ता हामीसँग सम्बन्धित दवाडी बन्धुसँग सम्बन्धित कुनै पनि कार्यक्रमहरू गर्नुपर्दा यहाँबाट हामीले पनि सरसहयोग पुर्याउने, अब यो हाम्रो क्षेत्रमा कुनै पनि कार्यक्रमहरू गर्नुपर्दा अथवा कुनै त्यस्तो ठोस भौतिक संरचनाहरू तयारी गर्नुपर्दा अथवा अन्य कुनै पनि प्रक्रियागत कुराहरूलाई अगाडि बढाउने क्रममा अगाडि सर्दा हाम्रो लागि पनि मूल समितिबाट पनि सरसहयोग जुटाउने भनेर एउटा निर्णय पनि भएको छ। त्यो निर्णयअनुसार मूल समितिमा रहनुहुने बन्धु साथीहरूले पनि हामीलाई प्रेरणा दिइरहनु भएको छ। के गर्दै हुन्छ तपाईँहरू, जमिनमा संरचना बनाउने कुरो कहाँ पुग्यो, कतिसम्म अगाडि बढ्दै हुन्छ भन्ने कुरामा चासो दिइरहनु भएको छ। हामी पनि आफ्नो ढङ्गले गरिरहेको अवस्थामा छौँ, तर पनि पूर्ण रूपले गर्न सकिरहेको अवस्था छैन, बामे सरेकै अवस्थामा छौँ। तर पनि हामी थाकेका छैनौँ, सशक्त रूपले लाग्दैछौँ। यी कुरामा लागिदिनको निम्ति, यो कुरामा हौसला प्रदान गरिदिन, यो काममा पूर्णता प्रदान गरिदिन हुन म स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने आम वशिष्ठ गोत्रका दवाडी वंश प्रतिष्ठान र उहाँहरूसँग सम्बन्धित आफन्त नातागोता जो जो इच्छुक हुनुहुन्छ, किनभने सहयोग दिने कुरामा कसैले कसैलाई निषेध गर्न सक्दैन, यो स्वेच्छाले गर्ने विषय हो। मैले अर्को कुनै निकायलाई पनि सहयोग गर्न सक्छु, उहाँले अर्को निकायलाई पनि गर्न सक्नुहुन्छ भने अर्को कुनै निकायलाई पनि हामीलाई सहयोग गर्न सक्छ। त्यो ढङ्गले हामीले काम गर्न सक्यौँ। अलिकति छरिएर सहयोगहरू जुटाउने पहल प्रयत्न गऱ्यौँ भने निश्चय पनि हामी यो कार्यलाई पूर्णता दिन सक्छौँ भन्ने एउटा धारणा पनि हामीले ल्याएका छौँ। त्यो कुरामा हामी क्रियाशील पनि छौँ। हामीले यो कुरालाई अगाडि बढाएका छौँ। यो कुरामा यथेष्ट रूपले सहयोग पुर्याइदिन म सम्पूर्ण वशिष्ठ गोत्रका दवाडी बन्धुहरूलाई हार्दिक रूपले आह्वान गर्छु। धन्यवाद, नमस्कार।